यो पोस्ट। जुत्ता चोरीको आरोपपछि 15 वर्षीय सागरले गरे आत्महत्या, प्रहरीको यातना दिएको परिवारको आरोप। मुगु जिल्लाको 15 वर्षीय बालकको आत्महत्या गरेका छन्। गत बिहिबार पुस 4 छायानाथ रारा नगरपालिका 2 का तलितुमा गाउँ सागर तिरुवाको आत्महत्या गरेका हुन्। जिल्लाको सदरमुकाम गमगढीको मामाको घरमा आमासँगै डेरा गरेर बस्दै आएका सागर बेलुकी 7 बजे झुन्डिएको अवस्थामा फेला परेका हुन् र सदरमुकाम गमगढी श्री महाकाली नमुना माध्यमिक विद्यालय कक्षा 8 मा अध्ययनरत सागरमाथि एक दिन अघि मात्रै चोरीको आरोप लागेको थियो। उक्त आरोपमा उनी जिल्ला प्रहरी कार्यालय मुगुसम्म जानु परेको थियो। त्यसपछि एक दिनपछि उनी झुन्डिएको अवस्थामा फेला परेका हुन्। घटनाको अघिल्लो दिन गमगढी बजारमा कपडा व्यवसाय गर्दै आएका सक्क बुढाले मृतक सागरलाई जुत्ता चोरीको आरोप लगाएका थिए। बुढाले आरोप मात्रै लगाएनन्, सागरसहित दुईजना बालकमाथि नाम किटान गरी कालिका मालिका प्रहरी बिट अनुसन्धानका लागि निवेदन समेत दिएका थिए। विद्यालय प्रधानाध्यापक खड्क रोकाएका अनुसार प्रहरीले सागरलाई सोधपुछका लागि भन्दै कक्षा कोठाबाटै प्रहरीले समक्ष लगिएको थियो। गत पुस 3 गते उनलाई उक्त प्रहरी बिट हुँदै जिल्ला प्रहरी कार्यालयसम्म लगिएको थियो। छोरालाई प्रहरी कहाँ लिएपछि सागरकी आमा पनि प्रहरीमा पुगेकी थिइन्। केही बेरको सोधपुछपछि उनलाई भोलि 10 बजे आउनु भन्दै घर पठाइएको प्रहरीले जनाएको छ। भोलिपल्ट फेरि दुवै पक्ष प्रहरी समक्ष जम्मा भएका थिए। यद्यपि सागरमाथिको आरोप झुटो भएको परिवारको दाबी छ। प्रहरीको यातनापछि आत्महत्या गरेको परिवारको आरोप। परिवारले मानसिक रूपमा यातना दिएको सागर आत्महत्या गर्न बाध्य भएको आरोप परिवारले लगाएका छन् भने मृतक सागरको मामा प्रेम विकले कुनै पनि प्रमाण बिना आरोप लगाएको र प्रहरीले पनि त्यही अनुसार बालकलाई मानसिक रूपमा यातना दिएको कारण दोषीमाथि कारबाही गरिएको माग गरेका छन्। परिवारसहित केही स्थानीय युवाहरूले दोषीको कारबाही माग गर्दै विरोध गर्दै आएका छन्। उनीहरूले प्रहरी दुई दुई पटक बोलाएर बाबुलाई यातना दिने काम गरे। यसरी मानसिक यातना दिएर आत्महत्या गर्ने बाध्य दियो। प्रहरीले यसरी यातना दिन मिल्छ? यसले गर्दा मान्छेको ज्यान गयो। प्रहरीकै यातनाको कारण मृत्यु भएपछि हामीले हिजो आन्दोलन गरेका हौँ, त्यहाँका स्थानीय युवाले जनाएका छन्। घटनाको भोलिपल्ट पुस 5 गते शवको पोस्टमार्टमका लागि जिल्ला अस्पताल मुगु लगियो, तर उनको पोस्टमार्टम रिपोर्ट भने अझै आएको छैन। यातना उनको लागि दाह संस्कार भने 5 गते नै भइसकेको छ। पोस्टमार्टम रिपोर्ट आएपछि उक्त रिपोर्ट अनुसार आवश्यक कारबाही अघि बढाउने स्थानीयको माग छ। व्यवसायी गगन बुढा भन्छन्, जुत्ताको कारण चोर्यो थाहा भएन। जिल्ला सदरमुकाम गमगढी बजार कपडा तथा जुत्ता चप्पलको व्यवसाय गर्दै आएका बुढाले आफ्नो पसलबाट सामान कसले चोरेको भन्ने कुरा थाहा नभएको बताएका छन् भने उनले भने, मेरो पसलमा सामान कतिखेर कसले चोरिदियो थाहा भएन। पछि एक बच्चाले सँग त्यो जुत्ता भेटियो। त्यसपछि त्यो जुत्ता भेटेको बच्चाले सागर बुढा बाबुलाई साँठगाँठ गरेको कुरा गर्यो र त्यसपछि मैले प्रहरीलाई अनुसन्धानको लागि निवेदन दिएको हुँ। त्यसपछि मात्र कुरा हो। पसलबाट सामान हराएको अनुसन्धानका लागि निवेदन दिएको बुढालाई भनाइ छ। यसमा विषयमा बाँकी कुरा प्रहरीलाई सोध्नुपर्छ भन्दै फोन राखे। के भन्छन् त प्रहरी? मृतकको बालकलाई प्रहरीले कुनै पनि खालको यातना नदिएको जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायक निरीक्षक डिएसपी सरोज गिरीले बताएका छन्। उनका अनुसार विद्यालयको सामान्य रूपमा सागरलाई ल्याएको थियो र निवेदन परेको दिन नै पहिचान गरेर बालकलाई विद्यालयसँग समन्वय गरेर प्रहरीले जिल्ला प्रहरी कार्यालयको ल्याएको हो। तर प्रहरीमा ल्याएपछि अभिभावक नभई हामी छलफल गर्दैनौँ भनेर त्यो दिन अभिभावकको जिम्मा लगाएर पठायौँ र भोलिपल्ट आउँदा भन्यौँ। उनले भने, प्रहरीले कुनै पनि यातना दिएको छैन, हिरासत पनि राखेको होइन। निवेदन आएपछि निवेदकको उप कारबाही गरेको, त्यसमा प्रहरीले कुनै पनि नियम कानुन मिचेर कार्य गरेको देखिँदैन। परिवारजनले भने जस्तो आफूलाई कुनै पनि यातना नदिएको प्रहरीको भनाइरहेको छ।